यस्तै छ हाम्रो घरमा चाहिँ मेरो बुढीले चाहिँ यो नेवारी अचार बनाउँदैछ नि त आज। के के लगाएर बनाउँदैछ भन त, के के हो, के के लगाएर बनाएको, के के बनाउँदैछौ भन न, तैँले पनि बोल्नु छैन नि हौ।
म त भन्दिनँ।
यस्तै छ अब यहाँनिर अब त्यस्तै हुन्छ नि त।
यहाँ त
यो के अरे, के भयो, न्युट्रेला, अनि अर्को चाहिँ छ ला यो के हो, यो चाहिँ रहेछ भटमास, यो चाहिँ रहेछ के हो, यो के भन्छ यसलाई,
न्युट्रेला बटमास के पो
निम पत्ता जस्तो के हो कुनि, कडी पत्ता, त्यहाँदेखि बदम है, त्यहाँदेखि बदम छ, त्यहाँदेखि नन भेजलाई चाहिँ यो नन भेजलाई चाहिँ यो लाउँछ हो।
कडी पत्ता ए बदाम पनि
र अब चाहिँ हामी आफ्नो गन्तव्यतिर जान्छौँ है। र आज हाम्रो घरमा चाहिँ नेवारी अचार यो कसैलाई उपहार रूप पठाउनुको लागि चाहिँ घरमा यहाँनिर बनाइँदैछ हाम्रो घरमा चाहिँ है। र अब चाहिँ हामी लाग्नेछौँ सिरी खोलातर्फ।
किन
आज चाहिँ तपाईँहरूलाई म सिरी खोलातर्फ लगिरहेको छु। अनि सिरी खोलातर्फ लगिसकेपछि तपाईँहरूलाई देखाउनेछु सिरी खोला रिम्बिकको नियरेस्ट घुम्ने डेस्टिनेसन हो। So let's go. So welcome to my vlog है। हजुरलाई स्वागत गर्न चाहन्छु। म आज तपाईँहरूलाई चाहिँ रिम्बिकको हिडन जग्गाहरू देखाउनेछु। जुन हिडन जग्गा चाहिँ के हो भन्दाखेरि चाहिँ रिम्बिक आइसकेपछि कहाँनिर तपाईँ जाने भन्दाखेरि चाहिँ फर्स्ट डेस्टिनेसन हो सिरी खोला। रिम्बिकदेखि 6 किलोमिटर मात्रै पर्छ। अनि त्यहाँ जाने भने सिरी खोलामा गएर तपाईँले के के गर्नु सक्छ म तपाईँलाई देखाइदिन्छु। तपाईँहरू सिरी खोला आइसकेपछि चाहिँ खोला एकदम स्वच्छ छ, सुन्दर छ है। अनि तपाईँहरू एकदम थाकेको महसुस जग्गामा खोलामा आएर तपाईँहरू यहाँनिर मजाले इन्जोय गर्नु सक्नुहुन्छ है। सो मजाको खोला छ, तर खोला चाहिँ अब बर्खाको समयमा चाहिँ अब यस्तोहरूतिर चाहिँ बस्नु हुँदैन। तर पनि अब भोलिपर्सि चाहिँ अब हिउँदोमा चाहिँ यो खोला दामी हुन्छ, चिसो चाहिँ अब सहनु सक्नु पर्यो, दामी छ। तर यो चाहिँ यस्तो छ है। ऊ माथि चाहिँ ब्रिज हो, नयाँ ब्रिज, त्यसको मतलब चाहिँ काठको ब्रिज छ, त्यहाँ पनि तपाईँलाई म लानेछु है। एकछिन हामी अब इन्जोय गरौँ न त। यहाँ खोला आइसकेपछि चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ अहिले भर्खर भर्खर निर्माण भएको यो घरहरू है। त अलमोस्ट एउटा ट्रेकर सर्ट पनि छ र यो चाहिँ जिटिएलाई दिएको, अनि यो चाहिँ लिजमा दिएको भनेको सुनिएँ है। ठिकै छ, तर पनि यो सुचारू रूपले सञ्चालन भयो भने चाहिँ यहाँ पनि बस्न सक्छ तपाईँहरू। तर अहिले चाहिँ यो छैन अहिले यहाँनिर होइन। यस्तो छ बाटो राम्रै छ रिम्बिकदेखि उता। अहिले तपाईँहरू बाटो आउनुभयो भने चाहिँ पछ्रीबाट सेपीसम्म, सेपीदेखि यता त रफ रोड भन्दाखेरि पनि पहिल्यै पिच भएको बाटोहरू छ यहाँ चाहिँ। सिरी खोलाको अर्को एट्र्याक्सन पनि थियो नि त, यो पर झर्ना छ यहाँनिर है। त्यो झर्नामा चाहिँ तपाईँलाई म लान सकिनँ किनभने खोला बढेको छ, उतापट्टि जान सकिनँ नि त। अनि यस्तै छ, तपाईँहरूलाई रिम्बिकको हिडन जग्गाहरू देखाइरहेको छु। तपाईँ रिम्बिक आइसकेपछि पहिलो डेस्टिनेसन चाहिँ श्री खोला हो। अनि यहाँबाट चाहिँ ट्रेकिङ पनि गर्न सक्छ सन्दकपुरहरूको है। अनि आउनुहोस्, हामी यसलाई अझै सामाजिक तौरले डेभलप गर्ने हामी प्रयास गरिरहेको छौँ यो खोलालाई। अनि हुन्छ होला आउने दिनहरूमा राम्रो हुन्छ क्या। यो चाहिँ नवनिर्माण ब्रिज हो नि त, स्टिल ब्रिज बनाएको छ। धेरै समयदेखि यो थाँतीमा रहेछ, तर यो बेला वर्ष पुरा भएको छ हेर्नुहोस् न हो। अनि यहाँ इन्जोय गर्ने जग्गा पनि मजाको छ। भविष्यमा यहाँनिर धेरै पोटेन्सियल छ क्या, यहाँनिर देख्न सक्नुहुनेछ है। यहाँतिर मजाले बनाउने पार्कहरू बनाउन सकिन्छ यहाँतिर चाहिँ। नवनिर्माण पुल चाहिँ यस्तो छ होइन, अहिलेको चाहिँ देख्नुभयो भने चाहिँ दामी भएको छ हो। यहाँ चाहिँ ठुलो ठुलो गाडीहरू पनि अब जानु सक्छ नि त यहाँनिर। अनि यो पुल तपाईँहरू आफ्नो फ्यामिलीको साथ घुम्न आउनुहोस् है, मजाको दृश्य छ नि त यहाँनिर। अनि सबैभन्दा मुख्य ब्रिज चाहिँ यही हो, श्री खोलाको मुख्य एट्र्याक्सन यो, यसले परिचय दिएको यही हो श्री खोला ब्रिज। यहाँ हरेक मान्छेको पहिला फोटोहरू देखिन्थ्यो, अहिले यस्तो छ। आजको मौसम पनि दामी छ। अनि यहाँ तपाईँले टोइलेटहरू पनि छ सुविधा, यहाँनिर पब्लिक टोइलेटहरू सुविधा छ। यो ब्रिजको कुरा गर्नुपर्दा चाहिँ Government of West Bengal PWD public work department name, ब्रिजको नाम यस्तो रहेछ, लोकेसन श्री खोला।
युरोपको छ 2025, युरोप कन्स्ट्रक्सन 2025। ओके, समाप्त भएको चाहिँ, तर योभन्दा लामो भएको नि त यो त। अनि मेन कुरा चाहिँ यो ब्रिज चाहिँ ह्याङ्गिङ ब्रिज होइन, अनि ह्याङ्गिङ ब्रिज चाहिँ यस्तो छ, तर यो ह्याङ्गिङ ब्रिजले नै सिरी खोलाको नाम राखेको नि त, यस्तो छ है। र यसलाई चाहिँ अब रिनोभेट गर्नु जरुरी छ, यसलाई चाहिँ बचाएर राख्नु जरुरी छ सिरी खोलाको ब्रिजलाई। अब टुरिज्मको लागि हो भने यदि नयाँ पायो भने हामी पुरानो चिजहरू बिर्सिन्छौँ नि त, तर बिर्सिनु हुँदैन। यस्तो ब्रिजहरूमा अझै यसलाई इम्प्रोभाइज गरेर है, यसलाई सुरक्षित राख्नु हो भने यहाँनिर अब बाइकहरू कुद्न नदिएर यहाँ चाहिँ अब सानो दुलो बनाएर मान्छे मात्रै आउजाउत गर्ने, यहाँ फोटो खिच्ने, selfie, I love Sirikhola, I love Rimbik, so anything लेखेर चाहिँ यहाँनिर राख्नु सक्यो भने चाहिँ दामी हुन्छ क्या। प्लिज हेर्नु त, आमामा यस्तो दामी जग्गा छ यो। यसको यो चिजहरूलाई बिर्सिनु हुँदैन क्या, यो ब्रिजलाई क्या। यसले सयौँ वर्ष हामीलाई साथ दिएको छ यो काठको ब्रिजलाई क्या, ब्रिजले चाहिँ। अनि आशा छ जागरुक एउटा कमिटी बनिन्छ, यसले यसलाई संरक्षण गर्नेछ। यसरी सफा गरेर रङ लगाएर है दामी हुन्छ होला है। सो आजको यो मेरो छोटो ब्लग तपाईँहरूलाई सिरी खोलाबाटै समाप्त गर्छु र अन्य रिम्बिकको अर्को घुम्ने जग्गा म तपाईँहरूलाई देखाउने छु। तबसम्मको लागि चाहिँ रिम्बिकको भाइ, रिम्बिके भाइ मुया खम्बाजालाई तपाईँहरूले माया गरिराख्नुहोस्। अब चाहिँ युट्युबमा चाहिँ ताबडतोड आउँछ है, राम्रो राम्रो भ्लग आउँछ रिम्बिक वरिपरिकै है। ल, so bye bye, take care सबैजनालाई।